अब ख्याल ख्याल भयो भने त छोडिदियो भन्ने नि त गभर्मेन्ट त फस्यो। हेर्नुहोस्, आक्षेप लागिसकेपछि प्रधानमन्त्रीले क्लियरिफाई गर्नुपर्छ कि पर्दैन? र यस्ता स्थितिमा यिनीहरू नै बसिराख्यो भने 2 महिनापछि आफै भएको छैन हात यसो गरेर नि। पञ्चायतको पिरियडको राजा र अहिलेको ओलीमा के फरक पर्यो त? पहिले त आफै इन्ट्याक्ट हुनु पऱ्यो नि, भ्रमण मात्रै गरेर त भएन। तपाईँ इन्डिया गएर र यसमा चाहिँ सुशासन आउँछ भने म चाहिँ त विश्वास गर्दिनँ। हेर्नुहोस्, तर यथास्थितिमा सबै अब नाङ्गो भइसकेको छ। बरु 4वटा प्रतिनिधि न्यायाधीश दुईटाले भ्याउँदैन भने 4वटा न्यायाधीश राख्ने, त्यो केलार गर्न सकिँदैन। अब यो गाई यात्रा के त भने जो यिनीहरू सत्तामा गए तिनीहरूले त्यही बेला विचार गर्नुपर्छ। अब अहिले आएर के त भन्दैन चाहिँ अब त्यहाँलाई अहिले मैले सुने अनुसार त्यहाँ आज न्यायाधीशले उ गर्छ, त्यसले एउटा सुनाइदिन्छ, अनि फेरि अब लानुपर्ने चितवनको न्यायाधीशले अर्कै सुनाउला, काठमाडौँको न्यायाधीशले के त है। अब गर्दाखेरि चाहिँ कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा रविजीको केसलाई लिएर चाहिँ नि मैले के भन्छु भन्नुहुन्छ भने प्रेडिक्सनै गर्न सकिएन। अब हेर्नुहोस्, यसो भएमा यसो हुन्छ भनेर चाहिँ नि ऊ इकोनोमिक्समा छ कि the other thing remain the same भयो भने मार्केट भ्यालु यो हुन्छ है भन्छ, बुझ्नु भएन कि the other thing remain the same नै भइदिएन भने अनि मार्केट भ्यालु पनि तलमाथि पर्छ कि। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि अब रविजीको के हो, उहाँको सबैभन्दा ठुलो गल्ती, उहाँका पार्टीका सबैभन्दा ठुलो गल्ती त्यहाँ बचपना रहेछ। कोही पनि के रहेछ त त्यहाँ चाहिँ राम्रो विचारणीय चाहिँ विद्वान मान्छेहरू छन्, तर के रहेछ त शासन नबुझिकन प्रशासन चलाउँछु भन्नु, प्रशासन नबुझिकन शासन चलाउँछु भन्नु, र त्यस कारण उहाँहरूलाई के कमी हो भने ट्रेनिङको कमी रहेछ। सबैजना मरेका छन्, लागेका छन्, गरेका छन्। जबकि न्यायिक हिरासतमा पुगिसकेपछि, पुलिसको कस्टडीमा पुगिसकेका मान्छेलाई के गर्नु हुँदैन भने नारा जुलुस गर्नु हुँदैन। उहाँले के गर्नुभयो त नारा जुलुस दुनियाँ गरिसकेपछि अनि आयो मानव अधिकारका कुरा राति। अब त्यहाँको चाहिँ उ गर्दाखेरि के त अब चितवनकोलाई किन राति त भन्दाखेरि दिउँसो त लानै नसक्ने भयो। अब त्यस कारण त्यो पनि हो, त्यो पनि त मानव अधिकार होइन। अनि प्लेनमा ओर्लिने बित्तिकै त्यहाँका कार्यकर्तालाई के त तपाईँहरू के गर्नुहोस् आउनुहोस् भने यो बचपना। त्यस कारणले चाहिँ नि एउटा कस्टडीमा पर्ने बित्तिकै मान्छे अहिले त सोधपुछ न हो, सोधपुछमा त उहाँ त अपराधी त भएको छैन होइन। अपराधी भएको छैन भनिसकेपछि यदि साँच्चीकै नेता हो भने नेताहरू जेल पर्छन्, नपर्ने होइन। तर उनीहरूले के भन्नुपर्छ, कार्यकर्ताले थाहा नै पाउनु हुँदैन। रेडियो टिभीले भनिसकेपछि मात्रै र कार्यकर्ता भेट्न आयो भने, कार्यकर्ता भेट्न आयो तपाईँहरू नगर्नुहोस् है, न्यायालय के छ, न्यायालय चाहिँ प्रति न्यायपट्टि मलाई विश्वास छ, न्यायालयपट्टि म छुट्छु नभनेर उहाँले के गर्नु त भने बल मिचाइ गर्नुभयो, 5000 मान्छे लिएर बस्नुभयो, आफै गृहमन्त्री भए मान्छे। अनि मानव अधिकारको कुरा गर्नुहुन्छ उहाँहरू। मानव अधिकार चाहिँ राति 2 बजे कैलाश चिरेर उहाँ गृहमन्त्रीमा लाँदाखेरि चाहिँ मानव अधिकार भएन। त्यस कारणले चाहिँ अब म भन्छु, मैले सोचेँ अब भन्यो भने त्यहाँ गाली आउँछ। हेर्नुहोस्, स्वागत नेपाललाई के के ज्यान मारिदिने धम्की पनि आएको छ अरे। उसले त्यही भन्दै अपराधीको के हुँदैन त, मानव अधिकार हुँदैन भन्दै उसले, उनले जति नभनौँ। र तर कुरा के छ भन्दाखेरि चाहिँ मानव अधिकारको उल्लङ्घन भयो भने छ, जुन जुलुस गरिदिएछ, न्याय चाहिँ नारा गरिदिएछ, मनपरी भाउ गरिदिएछ, बुझ्नु भएन कि मनपरी गरिदिएछ, हामीलाई चाहिँ जुठो पऱ्यो भनिदिएछ, सरकार मऱ्यो भनिदिएछ, कि प्रधानमन्त्रीको पुतला लगेर जलाइदिएछ। संसारमा कसलाई कानुन लाग्दैन? फ्रान्सको राष्ट्रपति जेलमै चाहिँ जेल हालिदियो। पाकिस्तान जस्तो ठाउँमा के त भने प्रधानमन्त्रीले जेल हाले होइन। पाकिस्तान जस्तो त्यहाँ केही पनि कानुनै छैन, प्रजातन्त्र छैन भन्ने ठाउँमा पनि के त जेल हालिदियो भनेपछि यो राजनीति गर्ने मान्छेले जेल नेल दुःख सुख यसले के गर्नुपर्छ, जुत्ताको माला लाउनु पनि तयार हुनुपर्छ, फुलको माला लाउनु पनि तयार हुनुपर्छ, ढुङ्गा खान पनि तयार हुनुपर्छ। के त उसको एक्सनले खाने नि ढुङ्गा। अब आज आएर तपाईँले कुरा ल ओलीजी भनौँ न, अब ओलीजी त्यत्रो महान मान्छे अब कहीँ पनि जानु हुँदैन, के भएको त त्यो? उहाँले यदि राम्रो काम गरिदियो भए त त्यो हुँदैन थियो। आफू विदेश जाँदाखेरि आफ्नो देशका मान्छेहरूलाई उहाँले भेट्न सक्नु भएन। ए अब गभर्मेन्ट चाहिँ अब अमेरिकाले संसारलाई चाहिँ के त भने सुरक्षा दिएछ, त आफ्नो मान्छे भेट्न गइसके सुरक्षा दिन सक्दैनौ भन्नु, कन्सर्ट हेर्न जाँदाखेरि नारा लाग्नु, खेलकुद हेर्न जाँदा नारा लाग्नु, अस्ति आफ्नै जिल्ला जाँदा नारा लाग्नु, यो चिज हो कि जनताले मूल्याङ्कन गर्ने हो। बुझ्नु भएन कि राम्रो गरिदिए भए फुलै फुल हेर्नुहोस्, नराम्रो गरेपछि ढुङ्गै ढुङ्गा हुन्छ। त्यस्तै अब रविजीले नि के गरिदिनु भयो त भनेदेखि चाहिँ अब गभर्मेन्टलाई बाध्य गराउनु भयो। अब अब ख्याल ख्याल भयो भने त छोडिदियो भनेदेखि त गभर्मेन्ट त फस्यो हेर्नुहोस्। अब फसिसकेपछि कि उसले पनि केलाउँदै गयो कि केलाउँदै केलाउँदै जाँदाखेरि चाहिँ अनियमितताहरू धेरै फेला परे हुनाले उहाँको विषयमा चाहिँ के त अब धेरै कुरा गऱ्यो भने यहाँ मनपरी गाली के त मनपरी पनि कस्तो भने त्यो कमेन्टमा जे पनि लेख्नुहुन्छ मलाई थाहा छैन। जस्तो तपाईँहरू त युट्युब चलाइरहनु भएको छ, कमेन्टमा नमेज गाली पनि गर्न पाइन्छ, त्यस्ता गालीहरू आउँछ हेर्नुहोस्,
खेमराज सर, अब यो त्यो एउटा प्रवृत्ति भयो, अराजकता मौलाएको छ। रविको हकमा विचाराधीन विषय भयो, अनुसन्धानभन्दा अब माथि पुगेको छ, प्रतिवेदनै बुझाइसकेपछि अदालती विषय हो, भोलि अदालतले गरिहाल्छ होइन।
त थाहा भइहाल्छ। हामीले हाम्रो बोल्ने कुरो
तर पीडितले न्याय पाउने सम्भावना छ कि छैन भन्ने कुरा मैले देखेँ तपाईँको।
हो छैन। त्यही सबैभन्दा समस्या त्यो हेर्नुहोस्। अब रविजीलाई जेल बस्यो अरे एक मिनटको लागि, ल 1 अरब रे भनौँ, 2 अरब रे भनौँ न, अब कति अरबको छ त्यो अहिले के के लामा एउटा भित्र परेको छ, के इच्छा र तामाङभित्र छ।
इच्छाराज तामाङ।
अब उसले कति भन्छ मान्छेले 5 वर्ष जेल बसेपछि 4 वर्ष जेल बसेपछि त्यो सबै सिद्धियो अरे हेर्नु। अब त्यो पीडितले चाहिँ पाउने के त? अहिले पीडितको भनाइ चाहिँ के आयो भन्नुहुन्छ भनेदेखि चाहिँ ल गभर्मेन्टले के त भनेदेखि चाहिँ उनीहरूले इजाजत नदिया भए त हामीले पैसा लिएर राख्ने थिएन। तर वास्तवमा कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि गभर्मेन्टले मान्छेले जेल बस्ने बित्तिकै तपाईँले पैसा पाउनुभयो भने तपाईँ पीडित, म पीडक, पीडा दिने म, तपाईँको मैले के 1 करोड रुपियाँ खाइदिएँ, नतिर्ने गएर जेलमा बसिदिएपछि त अरबौँ रुपियाँ 2, 4, 5 वर्ष जेलमा बसाएर त पैसा छ उसँग जति भने नि त्यहाँ सबै जेलभित्र सबै सेवा सुविधा जम्मै पुलिस मिलिट्री जम्मैले के गर्छ, पैसा जब पैसा बोल्छ सत्य मौन रहन्छ भनेर त के त भने गान्धीले भनेको के यार। अनि भन्दाखेरि चाहिँ अब अहिलेको समस्या भनेको चाहिँ अब मैले सुनेअनुसार 87 अरब रुपियाँ के त सहकारी पीडितको छ, 87 अरब रुपियाँ छ। त्यो चाहिँ अब के गरिदिनुपर्छ, गभर्मेन्टले तिर्नुपर्छ, तिर्दिनुपर्छ। हेर्नुहोस् यही कुरा। अब यहाँ कुरा के आयो भने यसमा चाहिँ नि 90% चाहिँ मुसिनीमा एमाले रहेछ हेर्नुहोस् है, 10% काङ्ग्रेस साङ्ग्रेस कोही पनि चोखो रहन्छ। अब गरिसकेपछि के छ भनेदेखि चाहिँ अब 87 अरब रुपियाँ अब यिनीहरू के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ करिब करिब अब यिनीहरू बिदा हुने स्थितिमा गइसकेका छन् हेर्नुहोस्। अब यथास्थितिमा यदि यिनीहरू नै बस्यो भने यो देशमा डिजास्टर अब के त हुन्छ, डिजास्टर हुन्छ। र त्यसै अन्यायी शासकहरू कहीँ पनि बस्न पाएको छैन। भर्खरै सिरियाको केस हेर्नु तपाईँहरूले, हाम्रै आँखातिर बङ्गलादेशको केस हेर्नुभयो, तपाईँले श्रीलङ्काको केस हेर्नुभयो, सिरियाको के त भनेदेखि चाहिँ नि 25 वर्षदेखि शासन गरेर के त बसेको हो, कति लाख मान्छे मार्यो मार्यो, अहिले भागेर के त रसियामा गएर शरण ल्याएछ। र चाहिँ अहिलेको समस्या चाहिँ हाम्रो के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ अब यिनीहरूबाट त चल्दैन हेर्नुहोस्। अब यिनीहरूले बुझेन कुरा, नसक्ने भइसकेपछि त के त मैले हात उठाउनु पऱ्यो नि। र यस्ता स्थितिमा यिनीहरू नै बसिराख्यो भने 2 महिनापछि आफै भएको छैन हात यसो गरेर नि, किनभने टाट ढुकुटी त टाट पल्ट्यो,
खेमराज सर, यो रविको विषय यो भयो, पीडितले न्याय पाउने अवस्था छैन, अब कसरी न्याय दिन्छन् त्यो हेर्न पर्ने स्थिति आयो, अब
कसरी न्याय दिन्छ होइन त? त्यो चाहिँ के त भने झ्याम झ्याम कि उसको के गर्नु पऱ्यो त, भारी सम्पत्ति रोक्नु पऱ्यो नि।
रोक्नु पर्यो। अब त्यसमा धेरै एमाले नै मुछिएको हुनाले त्यो सम्भावना न्यून छ।
मुखिया होइन, फेरि कानुन पनि हेर्नुहोस् न, रविलाई एउटा अर्को त्यो अब त्यो चाहिँ नि काङ्ग्रेसको धनराजलाई के वास्ता छैन, त्यो अर्को चाहिँ नि एमालेको अर्थ समितिको सभापति उसलाई सोधपुछ पनि छैन। अर्को कुरा के त भनेदेखि चाहिँ त्यो विराटनगरको एउटा के मन्त्री भनाउँदो के त मान्छे बेच्न गएको होइन, मान्छे बेच्ने चाहिँ नि उसलाई चाहिँ मुद्दा लाग्दैन, मुद्दा नलाग्ने भनेर के गर्यो अदालतले एटर्नीले उ गरिदियो। अब ती चाहिँ नि बिचरा चाहिँ के त भने लिएर जाने मान्छेहरूलाई 11 जनालाई चाहिँ जेल भनेपछि अब यहाँ कानुनै के भयो त दुईवटा के, एउटा हाम्रो नेपाली उखान छ कि
अब यही सन्दर्भमा यस्तै खालको अदालती कानुनी प्रशासनिक झमेलामा परेका छन् दुर्गा प्रसाई। उनको अभियान कुन तहमा पुग्यो? उनको अभियानलाई तपाईँको नैतिक समर्थन पनि थियो।
होइन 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 होइन
अहिले दुर्गा प्रसाईको अवस्था के हो? यो अभियान किन सुस्तायो?
होइन, सुस्ता केही पनि छैन, बुझ्नु भएन, सुस्ता केही पनि छैन। भुसको आगो भन्छ नि, भित्रभित्र सल्किया छ। एउटै तपाईँले जुन प्रश्न गरिदिनु भयो मलाई खुसी लाग्यो, किन खुसी लाग्यो भने मलाई विचित्र लाग्यो। हेर्नुहोस्, पञ्चायतको पिरियडमा पञ्चायतमा सबै चिज थियो है, हेर्नुहोस् अहिले स्कुल थिए, कलेज थिए, स्कुल थियो, कलेज थियो, इम्पोर्ट हुँदैन थियो, एक्सपोर्ट मात्रै हुन्थ्यो।
चामल एक्सपोर्ट, धान एक्सपोर्ट हुन्थ्यो, काठ एक्सपोर्ट हुन्थ्यो, तोरी एक्सपोर्ट हुन्थ्यो, दाल एक्सपोर्ट हुन्थ्यो। हामी नै नेपाली गभर्मेन्टको मान्छे हो। त्यसले के गरिरहेको छ, नेपाल गभर्मेन्टले के गरिरहेको छ त भन्नुहुन्छ भने कलकत्तामा भुकमरी पर्दाखेरि 500 टन धान के त भने इन्डिया गभर्मेन्ट, दिल्ली गभर्मेन्टले किनेर लगाएको छ। यहाँ हेर्नुहोस्, काठ एक्सपोर्ट हुन्थ्यो, बुझ्नु भएन? सबै कुरा यहाँ यहीँ रोजगारी थियो, उद्योगहरू बेपत्ता खुलेका थिए। एउटै चिनी उद्योगीले कत्रो मान्छेको उ गर्थ्यो, अर्को चुरोट उद्योग दुनियाँ थियो नि त। त्यो बेला के थिएन त भन्नुहुन्छ भने बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, बोल्न र लेख्न पाइँदैन थियो। अनि त्यो बेलाको कानुनमा के थियो भने राजा र राजपरिवारका खलकहरूको सन्ततिहरूको के गर्न पाइँदैन थियो, चर्चा गर्न पाइँदैन, उनीहरूलाई कानुनभन्दा कुनै पनि कानुनले छेकिने छैन, त्यति मात्रै थियो। हेर्नु, त्यही सङ्घर्ष गरेर के त बोल्न पाउनु पर्यो भनेर सबै ओलीजी महाराज लगाए जम्मै जम्मै जेल बसिया हो नि। जे के को लागि भन्दाखेरि बोल्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो भनिसकेपछि 46 सालमा के त भनेदेखि चाहिँ जब प्रजातन्त्र आयो, संवैधानिक राजतन्त्र, निरङ्कुश राजतन्त्रबाट समाजवादी राजतन्त्रमा परिणत, त्यो भन्न पनि परिस्थिति व्यवस्था, परिष्कृत व्यवस्था के आयो त राजा पनि फ्यालिएर गणतन्त्र आयो। गणतन्त्र आइसक्दाखेरि एकजना नागरिक, दुर्गा प्रसाई नभन्नुहोस् तपाईँ, एकजना नागरिकले के भन्दैछ भने हाम्रो देशको ओली पनि नभन्नुहोस्, हाम्रो देशको प्राइम मिनिस्टरको कुनै विदेशी उसमा ब्याङ्कमा के छ त, विदेशी उसमा चाहिँ कम्पनीमा लगानी छ भनेर उसले खर्र के गरिदियो त। अहिलेको जमाना भिजन मिडियाहरू एक्टिभ छ, तपाईँको वाट्सएप छ, वेब छ, दुनियाँ छ, त्यो वेबमा राख्दा त्यो त कसैले मेसिन कुरा भएन। वेबवालाले भन्दाखेरि चाहिँ जो उसले पत्रकार सम्मेलन गरेर जुन चिजहरू सुनाउँथ्यो दुर्गा प्रसाईको आवाज हो त्यो। तपाईँले नै सुन्नुभयो होला, सके तपाईँ क्यामेरा पनि गएको थियो होला त्यहाँ। त्यो जुन भनिराखेको छ नि उताबाट फलानु फलानु पनि छ, प्रदीप गेवाली पनि छ, विष्णु रिमाली छ, म पछि बिस्तारै पठाउँदै जान्छु। हामीले आवाज सुनेको थिएँ नि त। अनि कृत्य कसरी भयो त त्यो आवाज? अब भनेपछि प्रधानमन्त्रीलाई आक्षेप लाग्यो, लागिसकेपछि प्रधानमन्त्री अब ऊ वादी भयो, प्रतिवादी भएन प्रधानमन्त्री। आक्षेप लागिसकेपछि प्रधानमन्त्रीले क्लियरिफाई गर्नुपर्छ कि पर्दैन? मेरो त्यहाँ छैन। अब अहिले आएर दुर्गा प्रसाई हेर्नुहोस्, अन्याय अत्याचारको नि सीमा के दुर्गा प्रसाई जेलभित्र, प्रधानमन्त्रीजीहरू के त भनेदेखि चाहिँ नि क्लियरिफाई गर्नु पर्दैन, क्लियरिफाई गर्नुपर्छ नि। सत्ता रूढ पार्टी नेपाली काङ्ग्रेस, उनीहरूले बकाइदासँग के त बाबा तपाईँलाई के लागिरहेको छ, आक्षेप लागिरहेको छ, यो क्लियर गर्नुहोस्, यो क्लियर गर्नुहोस्, यो चाहिँ बेइज्जत भयो। जस्तो प्याट्रिक फिलिप घडी देखियो उहाँको नारीमा, त्यो घडीको कति पैसा पर्छ भन्ने कुरा के त सबैलाई थाहा भयो। थाहा भयो, त्यो घडी फुकालेर राख्ने कि घडी मेरो फलाना ठाउँमा प्राप्त भयो भन्ने। अब भनेपछि अहिले मैले हेरेको के त भने अब के त नागरिक समाज, नागरिक जम्मै मरेछ भन्नु भएन कि जम्मै दलाल बनेछन्। कमसेकम जिनाइन कुरा हो त्यो त ओलीजीको लागि पनि राम्रो हो नि, क्लियरिफाई गर्नु त। यदि होइन रहेछ भने उता टङ्क दाल भन्ने वासिङटनबाट के गरिरहेको छ त, तिनवटा सही ठिक हो, एउटा चाहिँ सही मिलेन। अर्को कुरा के त भने सही ओलीजीले पनि सही मिलेन मात्रै भनेको छ, मेरो त्यहाँ पैसा छैन त उहाँले पनि भन्नुभएको छैन, फेरि भन्नुभएको छैन नि। ल भने ओलीजीको होइन, अर्कै खड्गप्रसाद ओली, नेपालीको पैसा त्यहाँ रहेछ नि त, कसरी पुग्यो? गभर्मेन्ट त उनीहरू छ नि त, छानबिन हुनु पर्दैन। अनि भनेपछि पञ्चायतको पिरियडको राजा र अहिलेको ओलीमा के फरक पर्यो त? अहिलेका जुन प्रधानमन्त्री हुनेहरूमा र त्यो बेलाको उसमा चाहिँ त्यो बेला रिटेनै थियो, त्यो बेला पनि के छ भने जसले चाहिँ राजाको विषयमा क्रिटिसाइज गर्थ्यो त्यो जेल जान्थ्यो, राजाले क्लियरिफाई गर्नु पर्दैन थियो। अहिले पनि त्यही हो, ओलीजीले क्लियरिफाई गर्नु पर्दैन, ट्रिब्युनल गठन गर्नु पर्ने हुन्छ के हुन्छ के हुन्छ कि। अब आज आएर होइन भन्ने कुरामा अहिले आएर इकोनोमिक पत्रिकाले दियो होइन, राधिका साक्यको उसमा स्विजरल्यान्ड ब्याङ्कमा यति छ। अब भनिसकेपछि कुरा के त्यो इकोनोमिक पत्रिका बेलायतबाट निस्किने पत्रिका कति जेठो हो भन्नुहुन्छ भने हाम्रो कोत पर्व भएभन्दा एक दिन पछिबाट सुरु भएको पत्रिका हेर्नुहोस्। अब ग्लोबल वाचले के त भने आजभन्दा 3 वर्ष पहिले त्यहाँको रसियनले के गरिदिएछ त, केपी ओलीको त्यहाँ के छ त क्याम्बोडियामा लगानी छ भनेर चाहिँ उसले चाहिँ फेरि यस्तो बताइदियो। बताइसकेपछि फेरि फ्रान्समा के रहेछ भन्नुहुन्छ भने कानुन के रहेछ त, कसैको विषयमा अफवाह फैलाइदियो, नहुने कुरा लेखिदिएको रहेछ भने 3 वर्ष कैद हुने के त त्यो रहेछ। भनेपछि उनीहरू सबै चुप लागेको छ।
नागरिक समाज चुप छ, बुझ्नु भएन कि सबै मान्छे ताली बजाइराखेका छन्। अनि ओलीजीले चाहिँ के गर्नुपर्छ भनेपछि अब चाहिँ ओलीले त सिरपेच मात्रै नलान रहेछ होइन, त्यो बेला राजाले सिरपेच लाउँथ्यो, उसलाई कानुन लाग्दैन थियो। भनेपछि कि यिनीहरूले संविधानमै व्यवस्था गर्नु पर्थ्यो, रुलिङ पार्टीका मान्छेहरूलाई के त यो देशको कानुनले छुने छैन भन्नु पर्थ्यो नि त। त्यो पनि भन्न बिर्स्यो। फेरि भन्न बिर्सिसकेपछि एउटा नागरिकले भनिदियो भनेर त्यसलाई थुन्नुहुन्छ, मुख थुन्नुहुन्छ, हो कि होइन? हो, नचाहिँदो कुरा भन्न पाउँदैन, अनुसन्धान गर्नु पऱ्यो नि त। अनुसन्धान गरिसकेपछि हो ऊ देशी ठहर्यो भने अनि यहाँका हाम्रा पुलिसहरू सिआइबी भन्नेहरू समात्न पाएको छैन कृति, कसै थाहा पायो? त्यस्तो मिसिन छ हामीसँग, ठ्याक्कै हेर्ने बित्तिकै कृति र ऊ चाहिँ त्यस्तो मिसिन त अहिलेसम्म के छ सिर्जना भयो मलाई थाहा छैन, हेर्नु चाहिने भनिसकेपछि अब यहाँ सबै चुप छ। हेर्नु, चुप हुनुको मतलब के त भने सबैले मिलेर खाएको छ। सर्वदलीय भ्रष्टाचार भन्छ यसलाई नि, सर्वदलीय भ्रष्टाचार भएको ठाउँमा अनि त्यसपछि कुरा के तै चुप, अनि न्यायको मुख के त थुन्यो। न्यायालयले जब कि मान्छे बेच्न गए मन्त्रीलाई चाहिँ नलाग्ने कानुन हेर्नुहोस् भनिसकेपछि अब अहिलेको परिप्रेक्ष्यमा सबै मिलिएको छ हेर्नुहोस्।
क्यामेरा सर, यो जुन खालको परिस्थिति छ नि, अहिलेको नेपालको राजनीतिक परिस्थिति जुन छ, यो कस्तो खालको अवस्थामा आइपुगेको परिस्थिति हो?
होइन, यो यति क्रुसियल पिरियड कहिले पनि आउँदैन हेर्नुहोस् कुनै पनि देशमा। यो त कुरा के हो भन्नुहुन्छ, अहिलेको परिप्रेक्ष्यमा यस्तो ल्याङफ्याङ्गे चालले कन्ट्री कसरी फेल हुन्छ भनेर चाहिँ कुरा के हुन्छ भने 9वटा परिसूचक छ भन्नुभयो त। यदि हाम्रो त्यो परिसूचक हेर्ने हो भने नेपालले फुल मार्क पाउँछ। यो अवस्थामा कुनै पनि कन्ट्रीहरू ग्लोबलबाट गायब भइसक्छ, अन्त भए। अब यहाँ के त भने ड्यु टु त के भयो त भन्दैन चाहिँ चाइना आए, चाइना र इन्डियाको बिचमा परिदियो। परिसकेपछि अब यहाँ के त हाम्रो गाउँघरमा मुद्दा पर्छ दुईजनाको, बुझ्नु भएन कि दुईजना मिल्छु भन्दाखेरि त्यो मुद्दा के गर्दैन त, मिल्न दिँदैन, दुईवटा सामन्त लड्या हुन्छ भित्र पर्दाभित्र नि। भने जस्तै अब यहाँको लडाइँ के त न चाइना र अमेरिका हो, न चाइना र इन्डिया हो, न रसिया र अर्को हो, यहाँ त केही थाहा नै भएन हेर्नुहोस्, को जुध्यो को जुध्यो। न त यथास्थितिमा के छ भने यस्तो अवस्थामा कुनै पनि कन्ट्रीहरू के त भने सर्भाइभ गर्दैन हेर्नुहोस्। अब गरिसकेपछि अब ओलीजीको अहिले चाइना भ्रमणै अहिले विवादमा आइराखेको छ होइन। उहाँ भन्नुहुन्छ ग्लोबल नेटवर्कमा उसमा मात्रै अनुदानमा मात्रै सही गरी भन्नुहुन्छ। अब ग्लोबल नेटवर्क के उनीहरूको के हो त भने उनीहरूले लोनभन्दा अरू दिनै सक्दैन त्यो भित्र पसेर। किन दिन सक्दैन भने त्यसमा त्यो भित्र पसिसकेपछि त लोनभन्दा त्यहाँ मलाई थाहा छैन त्यो कुरा। फेरि उनीहरूकोले त उनीहरूको 114 देशले के गरेको छ त त्यो बिआरआई अनुमोदन गरेको छ। गर्दाखेरि अनि नेपालमा चाहिँ के त भनेदेखि चाहिँ नि एउटा र अफ्रिकामा अर्को त हुँदैन होला होइन। ल ओलीजी जानुभएको थियो के त भनेदेखि चाहिँ नि अब पोखरा विमानस्थल के त अनुदानमा भन्छु, त्यो त कुरै निकाल्नु भएन। त्यसै बिचमा फेरि अहिले आएर के त त्यो डोनाल्ड लु आयो अमेरिकन उपविदेश मन्त्री। अब उसले ओलीजीले नभेट्या कि उसले ओलीजीले नभेट्या हो, यसो फेरि टक्क भेटाउनु भएको छ यार। ऊ फर्केर गयो, फर्केपछि उसले तुरुन्त के गरिदियो त भनेदेखि चाहिँ यसलाई के के भयो त चाइनामा भनिसकेपछि यिनीहरूले चाहिँ निकाले, यति हो 9वटा 10वटा के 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 बुँदा निकालेका छन्। भनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा के छ भने एमसिसीमा सही गर्ने, अमेरिकनसँग पैसा लिने भन्ने, म चाइनासँग चाहिँ लिन भन्नुहुन्छ भन्ने नन एलाइनमेन्ट भन्ने भनिसकेपछि परिप्रेक्ष्य अनुसार देशमा राम्रो काममा गर्ने हो भने सबैसँग लिनुपर्छ। डेभलपिङ कन्ट्रीहरूले के त सबैसँग, जस्तो राजा महेन्द्रको पिरियडमा तपाईँ कोही रसियाले बनाइदिएको थियो, कोही चाइना अमेरिकाले बनाइदिएको थियो, कोही इन्डियाले बनाइदिएको थियो, कोही चाइनाले बनाइदिएको थियो, सबै मिलेको थियो नि त। पूर्व पश्चिम राजमार्गै कति भाग रसियाले बनायो, कति भाग इन्डियाले बनायो, कति भाग गरेको थियो कि तपाईँ। त्यस कारण हामी जस्तो अब अहिलेको परिप्रेक्ष्य के छ भन्नुहुन्छ भने अहिले भिजन मिडिया सञ्चार के त भने धेरै एडभान्स भएको छ, कुनै चिजहरू लुक्दैन। अब आज आएर के त भने दुर्गा प्रसाईकै कुरा गर्दाखेरि अब वेबमा गइसकेको चिज छ। जस्तो उसले के भनेको छ भने टङ्क दाहालले वासिङटन डिसीबाट के भनिरहेको छ भने उसको चाहिँ वेबसाइट के त भनेदेखि चाहिँ नि सरकारी वेबसाइट कम्बोडियाको त्यसमा गयो भने सम्पूर्ण चिजहरू त्यहाँ छर्लङ्ग छ है भनेर नि। अब भनिसकेपछि अहिले कुरा के छ भने अब उनीहरू सत्ता छन्, सत्ता उनीहरूले के गर्छ त, उनीहरूलाई कानुन लाग्दैन। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा उखान चैचार चबार छ भन्नु भएन कि चोरलाई चौतारी, सोझालाई सुली।
यो अवस्था कहिलेसम्म रहन्छ? अब मुलुकको परिस्थिति कता जाला खेमराज सर, के देख्दै हुनुहुन्छ?
अब मैले त यथास्थितिमा हेर्नु होइन, कता त यो त हेर्नुहोस् अब ओह्रालोमा गइसकेको छ, बुझ्नु भएन कि। अब ठ्याक्कै त म ज्योतिषी होइन, तर यथास्थितिमा चाहिँ यो व्यवस्था चाहिँ अब के गर्दैन त, अब यिनीहरूले खाए, अरूले होइन, यिनीहरूले आफैले के त भने ल्याए आफैले खाए, बुझ्नु भएन कि। यिनीहरूले प्यावा बनाए, जुन क्षेत्रमा पनि भद्रगोल हुन्छ भने। अनि कार्यकर्ता राखेर चाहिँ हामीलाई यसो गर्ने उसो गर्ने, हिजो ओली भन्ने हुनुहुन्थ्यो, सचिव राखेर अब यसो गर्ने भन्नुहुन्थ्यो, भन्नु भएन कि। अब भनिसक्यो यिनीहरूका अर्ती अब काम लाग्दैन, भन्दा अर्ती त आफूबाट सुरु गर्नु पऱ्यो नि त, आफू निष्कलङ्क हुनु पऱ्यो नि त। अनि भएपछि मन्त्रीलाई भनिदिएको छ, कोही गिरिटी बन्धु भनिदिएको छ, कोही भुटानी शरणार्थी भनिदिएको छ, सुन स्मग्लिङ भनिदिएको छ। मन्त्रीले कहाँ संसारमा सुन्नु भएको छ सुन स्मग्लिङ गरे? मन्त्रीहरूले पैसा कमाउँछ अरे हेर्नुहोस्, मन्त्रीहरूले पैसा कमाउँछ सुनिन्छ। कसरी कमाउँछ भने देशमा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू ल्याउँछन्, ल्याइसकेपछि के त भने तिनीहरूबाट कमिसन प्राप्तबाट के त कमायो भने चाहिँ सुनिएको छ हेर्नुहोस्। तर के त भने त्यसलाई के गर्ने त भने अब हिँडेका छन्, कोही 70 करोड रुपियाँ अब त्यो भिडियो सुन्ने अडियो सुन्ने, अच्छा अब भ्याइयो, भ्याइए एक अरब भ्याइयो, त्यसलाई केही पनि हुँदैन, भन्नु भएन कि। अब बाबुरामले के त भनिदिनु चाहिँ नि, बाबुरामजीले भनिदिनु भयो, ओली र चाहिँ शेरबहादुर उसले गरेर चाहिँ 9-9 करोड कति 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 अरब भ्रष्टाचार भएको छ बुढीनगरमा, उहाँलाई केही पनि भएन, उहाँलाई पनि त समात्नु पऱ्यो नि त, उहाँलाई कानुन लागेको छ। अब दुर्गा प्रसाई के त उसले के भन्यो भन्नु न, उसको आवाज होइन, त्यो आवाज उसको ह्यान्ड राइटिङ होइन, उसको ह्यान्ड राइटिङ त्यो हो त होइन। भिजुअल मिडिया तपाईँले पनि देख्यो, मैले पनि देखेँ, सिग्नेचर गर्ने मान्छेहरू को देखेको हो। तपाईँको क्याम्बोडियन भाषामा पनि छ के त भनेदेखि चाहिँ अङ्ग्रेजीमा पनि छ, सबै सबै छ नि त त्यहाँ। अब त्यो आचार्यको चाहिँ के त भने सतीश आचार्यको अध्यक्ष हुँदै हो, एक्जिएटाले यो एनसिएल नल्याए होइन, उसैको हो यो। अब भनिसकेपछि अहिले आएर के त उसले भनिदियो अरे भनेर ऊ जेलमा जान्छ होइन। त्यो विषयमा ओलीजीलाई केही पनि हुँदैन, उसलाई मात्रै हुन्छ मान्छे जनतालाई कानुन लाग्छ, बुझ्नु भएन कि। यिनीहरूलाई के छ, कर्मचारीलाई कानुन लाग्छ, मन्त्रीलाई लाग्दैन हेर्नु। जब मन्त्री भइसकेपछि कानुन लाग्दैन। त्यस कारणले चाहिँ नि अब यहाँ जे पनि हुन्छ, जे पनि अब के त भने जब सिरियस स्थिति हुनु पनि सक्छ हेर्नुहोस्। जस्तो अब अस्ति भनिदियो नि त के विष्ट भन्नेले रको भूतपूर्व चिफ एउटा आएर भनिदिएछ इन्टरभ्यूमा 14-15 दिनमा यहाँ के त सरकार चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, यहाँ के के हुन्छ के हुन्छ, कसले गर्छ त त्यो भन्दाखेरि चाहिँ नि सिरियामा जसले गर्यो, बङ्गलादेशमा जसले गर्यो त्यसले गर्छ। ल कसैले नलेखेको कुरा उसले भनिदियो हेर्नुहोस्। अब भनिसकेपछि त्यसमा के त भने कसरी हुन्छ त यिनीहरूले गर्नु पर्दैन। जस्तो सर्वोच्चले के गरिदियो त भने दान लिनु पाउँछ जग्गा, निर्णय गरिदियो। तर त्यो निर्णय गरेन कि त्यो दान दिनेको चाहिँ पैसा एक नम्बर हो कि दुई नम्बर हो कि त त्यो स्रोत खोल्नुपर्छ कि पर्दैन, त्यसको स्रोत खोल्नुपर्छ कि पर्दैन, खोल्नु पर्ने हो। त्यस कारण यहाँ कुरा के छ, सबै मुख दर्शक भएका छन्। र त्यसमा यो के त भने यो विस्फोटको स्थिति कस्तो हुन्छ भनेपछि समुद्रमा आँधी आउनुभन्दा पहिला शान्त हुन्छ, बुझ्नुभयो त। जब आउँछ कि त्यसले के संसारले हेरेर जान्छ, बुझ्नुभयो। त्यस्तै यहाँ पनि के त यिनीहरूले सोचे होलान् राणाको पिरियडमा जो मान्छेले घर घरमा उनीहरूको जम्मै जर्मिनै जर्नेल हुन्थ्यो, घर घरमा काना कुरा गर्नु पर्थ्यो, एउटा मकैको खेती भन्ने के त किताब लेख्दाखेरि मान्छे जेल बस्नु पर्थ्यो। अब भनिसकेपछि चाहिँ त्यो बेलामा त राणा गयो भनेपछि प्रत्येक अत्याचारी शासकहरू त के त मन पाउँदैन। एक एक केलाएर हेर्दा त जिउभरि नै अब दाग लागिसक्यो हेर्नु, जिउभरि नै अब के त यो धर धोई पखाली गरेर यिनीहरू त चोकिँदैन त। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा तपाईँले मलाई सोध्नुभयो, सोधिसक्दाखेरि चाहिँ म अहिले त्यही भन्छु, मैले एकपटक हङकङबाट के भयो भने चाहिँ म ककपिटमा बसेर आउने चान्स पाएको थिएँ कि। अनि त्यो प्लेनमा चाहिँ क्याप्टेन साथी हुनुहुन्थ्यो, गङ्गा रिजाल भन्ने हुनुहुन्थ्यो। अनि प्लेनमा के हुँदो रहेछ भनेदेखि चाहिँ तलबाट टावरहरूले सोधिरहँदो रहेछ, त को होस् भन्दो रहेछ कि, त को होस् भनेपछि नि आफ्नो प्लेनको नाम भनिदिनु पर्ने रहेछ। जस्तो नेपाल एयरलाइन्स भए नेपाली एयरलाइन्स, थाई भए थाईमा थाई हो भइसकेपछि अनि त्यो के हुँदो रहेछ भने त्यो टावर त्यो टावर समात्दै जाँदो रहेछ कि, एउटा टावर छोड्यो अर्को टावर समात्दै समात्दै जाँदो रहेछ। अनि बिचमा मलाई क्याप्टेन साहबले भन्नुभयो, अब हामी हराउने भनेको यो टावरले छोड्यो, त्यो अर्को टावरले के त समातेको छैन, त्यस कारण यो बेला अप्ठ्यारो पऱ्यो भने अब त्यही अवस्था अहिले के त भने यो टावरले चाहिँ छोड्यो, अब हेर्नुहोस् यो टावरले छोड्यो, यिनीहरू नै बस्दाखेरि अब नेपाल र नेपालीको कल्याण हुन्छ, देशको मुहार फेरिन्छ, नेपालीले सुख पाउँछन् भन्ने चाहिँ यो दिवा सपना हो अब, भन्नु भएन कि। त्यस कारणले अब यिनीहरू चाँडोभन्दा चाँडो बिदा भइदियो भने जेन्टलमेन एग्रिमेन्ट हुन्छ अरे। जस्तो गाडी चलाएर हिँड्दाखेरि नि आफूले सकेन भने पछाडि गाडी जा भनिन्छ नि त भनेर यिनीहरूले तुरुन्त तुरुन्तै अझै पनि हेर्नुहोस्, अझै पनि के त भने सुध्रिएर आत्मआलोचना गरेर अब के त भनेदेखि चाहिँ राज्य शक्तिदेखि लिएर यिनीहरूले के त भने राजालाई धोका दिए, राजालाई धोका दिएको थिए यिनीहरूले होइन। त्यस कारण राजाबाट के गरायो त भनेदेखि चाहिँ अनेक फास्लाङ फुस्लुङ पारेर मर्या संसद बिउताइदियो। ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले पनि गर्न आउने काम गरिदिए। अब त्यही मरिया सांसदले बिउतियाले के गर्यो त भनेदेखि चाहिँ नि माकुराको बच्चाले माउ खा जस्तो त्यो 250 वर्ष पुरानो राज संस्था के त यिनीहरूले फ्याले हेर्नुहोस्, र आफै राजा भए, राजा भाषण देखिया छ हेर्नुहोस्। र यिनीहरूलाई कानुन लाग्दैन, नियम कानुन केही पनि छैन। त्यस कारणले अब यस्तो अवस्थामा कसैले पनि के त भनेदेखि चाहिँ प्रेडिक्सन हुँदैन कि राम्रो प्रेडिक्सन हुँदैन, प्रेडिक्सन गर्न मिल्दैन। त्यस कारणले अब के प्रेडिक्सन गर्ने हेर्नुहोस्,
खेमराज सर, यो टावरले छोडिसक्यो भन्ने कुरा गर्दाखेरि अब छिमेकी सम्बन्धको टावर पनि एउटा कुरा हो।
होइन त्यो त हुँदै हो त,
अब उत्तरमा भ्रमण गरेर, चीन भ्रमण गरेर फर्किनुभएका ओली जसरी अहिले विभिन्न आलोचना प्रशंसा दुवै कुराको एउटा भागीदार बन्नुभएको छ, भारतले चाहिँ उनको भ्रमणलाई पनि रुचाएन, उनको कार्यकाललाई पनि रुचाएको छैन भन्ने खालको जुन भाष्य नेपालमा खडा भएको थियो, अहिले चाहिँ अब भारतको भ्रमण पनि लगभग उहाँको पौष 25 देखि 4 दिने भारत भ्रमण चाहिँ लगभग तय भएको भन्ने सञ्चार माध्यमहरूमा आयो।
एकदम हो त्यो। हेर्दैछौँ नि त, हेर्दै होइन अब सञ्चार माध्यममा आयो, अब के के हुन्छ हेर्दै जानु त।
एमालेका नेताहरूले पनि यस्ता स्ट्याटसहरू लेखिरहेछन्।
होइन ठिकै छ, ठिकै छ, उहाँले त आएकै दिन भनिदिनु भयो नि त्यहाँ।
सम्बन्ध सुध्रेको हो, सुधार्न उहाँ सफल हुनुभयो।
खै त्यो जाने बित्तिकै सम्बन्ध सुधार्न मैले चाहिँ मान्दिनँ हेर्नु पोलिटिकल्ली, बुझ्नु भएन कि। उहाँले चाहिँ के के गर्नुभयो भन्ने कुरा उहाँलाई थाहा होला। उहाँहरू सबै भारतीय कार्डबाटै पैदा भएका मान्छेहरू हो, त्यो पनि हामीलाई थाहा छ। महाकाली सन्धि उहाँले उहाँकै पिरियडमा के त भने एक्टिभ भएर भयो महाकाली सन्धि। महाकाली सन्धिमा देशलाई यत्रो अन्याय भएको छ भन्ने कुरा यति अरब आउँछ र उति अरब उहाँले सही गर्नुभयो। अब पछि गएर के त भनेदेखि चाहिँ उहाँहरूको बिचमा के पऱ्यो कुन्नी, कहाँनिर के कुराहरू अब मिलेन, नमिलिसकेपछि अहिले उहाँ अहिले के गर्नुभयो त भारतलाई उ गर्नु भनेर चाइना जानुभयो। अब अहिले जनतालाई मूर्ख बनाउनु के गर्न थाल्नु भएको छ भने आएकै दिन मेरो भारत भ्रमण हुँदैछ होइन, त्यो भारत भ्रमण हुने बित्तिकै भनेपछि त अब भारत भ्रमण हुँदाखेरि स्ट्याटस लेखेर खुसी हुनुको मतलब के त भने हो, अब भारतसँग के त भने सार्वभौम सत्ता भनेर हामी बस्थ्यौँ होइन रहेछ, हामी सार्वभौम रहन्छौँ। एउटा परराष्ट्र मन्त्रीलाई, देशको परराष्ट्र मन्त्रीलाई छिमेकी राष्ट्रको प्रधानमन्त्रीले राम्रो ट्रिट गरेर भेट्यो भन्दा यहाँ सत्ता परिवर्तन हुन लाग्यो भनेर यहाँ हल्ला दङ्गा दुनियाँ भएको थियो हेर्नु। त्यो त एउटा प्रधानमन्त्रीलाई छिमेकी राष्ट्रको राष्ट्रपतिले प्रधानमन्त्रीले भेट्नु त राम्रै कुरा हो नि परराष्ट्र मन्त्रीले नि। त्यस कारणले अब कुरा के छ भन्नुहुन्छ नि, यिनीहरूले वास्तवमा अब हामी सार्वभौम छु भन्नु बेकार कुराहरू हो र त्यो कुनै चिजहरूले डज not mean. हेर्नुहोस् ओलीजी त्यत्रो भन्नुभयो कि गएर भारतमा गएर चाहिँ हात मिलाउने बित्तिकै जे हुने कुरा भइहाल्ने त्यो मैले मान्दिनँ। हेर्नुहोस् पहिले त आफै इन्ट्याक्ट हुनु पऱ्यो नि, भ्रमण मात्रै गरेर त भएन। अब त्यो के को खुसी हो, के को समाचार आउनु फेरि।
यसको विकल्प के हो अहिलेको विकृति विसङ्गति?
अब विकल्प डिजास्टर हेर्नु अब भने यथास्थिति मैले भने नि तपाईँले, अब त के त भने गोलमेल सम्मेलन यसलाई प्यारालाइज गरेर सर्वदलीय एउटा उ गरेर राजा र राजपरिवार, राजाको स्थान कुन हो, के हो त उसको पुरातनवादी शक्ति, राज्य शक्ति। आज सारा राजा ज्ञानेन्द्र हिँड्दा त्यो कोलाहल भएको छ, त्यो कोलाहल भएको छ। आज ओलीजीहरू हिँड्दा त्यति मान्छे आउनलाई कति अरब रुपियाँ खर्च गर्नुपर्छ र त्यस कारण ओलीजीले आफ्नो पञ्च भेला गर्नुभयो, आफ्ना मान्छेहरू चाहिँ 1 लाख भेला गर्ने 7,000 8,000 मान्छेभन्दा कोही पनि थिएन। त्यस कारण अब उहाँ चाहिँ त्यो एउटा झुन्ड ग्रुपको प्रधानमन्त्री बन्नुभयो नि त, किनभने उहाँको हिम्मत भएन बाहिर गएर भाषण गर्दा ढुङ्गा हाल्लान् फेरि, अनि आफ्नै मान्छे राखेर सुनाउन थाल्नुभयो। एउटा एमडीको विषयमा उहाँ के त पनि बोल्न थाल्नुभयो, एउटा मेयरको विषयमा बोल्न थाल्नुभयो, त्यो बोल्ने हो। अनि भन्न थाल्नुभयो के त भने अमेरिकाको ब्याङ्कमा आधी पैसा मेरो हो, के भने थियो त्यो प्रधानमन्त्रीले भन्ने कुरा हो। अनि अर्को कुरा के त भनेदेखि चाहिँ नि जग्गा लिने कि नक्सा छाप्ने, जग्गा लिने कि नक्सा गर्नु भने पहिला त्यो नक्सा गरिदिनु भयो, गरिसकेपछि पहिला वार्ता गरेर पो गर्नु पर्थ्यो नि त, त्यो भएन। अथवा भारतले के गर्नु गर्दैन, नगरिदिइसकेपछि उहाँलाई झोक चल्दै गयो। फेरि नक्सा निकालिसकेपछि त्यो किताब फेरि प्रेसको प्रेसै र विद्यार्थीले उ गर्नु भएन, धम्काएर हुन्छ। अब त्यो नक्सैमा राखिदिने हो भने त बनारस सनारस जम्मै राखिदिए भइगयो नि। नक्सैमा राखिदिएर हुने हो भने त जस्तो ग्रेटर नेपालको चित्रको कुरा आइराखेको छ, ग्रेटर इन्डियाको उस गर्दाखेरि सबै परेको छ नि त्यो हाम्रो लुम्बिनी सुम्बिनी। त्यसै राखिदिँदा केही पनि हुँदैन। अर्को कुरा के त भने उहाँले अब चाहिँ के गर्नुभयो, नोटमा फेरि के त नक्सा, संसारको नोटमा आफ्नो देशको नक्सा राखेको कहीँ पनि थाहा छैन, त्यो फेरि छाप्न दिनुभयो चाइनामा फेरि, होइन। त्यस कारण अब यिनीहरूको के त भने हेर्नु यो ठुल्ठुला कुराहरू हुन्। अब ओलीजी चाइना गएर आएर अब के त भने इन्डिया गएर र यसमा चाहिँ सुशासन आउँछ भने म चाहिँ त विश्वास गर्दिनँ। हेर्नुहोस्, होला राम्रै होला, उहाँलाई शुभकामना, राम्रो गर्नुहोस्, अझै के गर्न सक्नुहुन्छ भने गर्नुहोस् भाइ। अब त्यो यसमा त के त भने नि कसले के भन्यो, तर यथास्थितिमा सबै अब नाङ्गो भइसकेको छ। अब यिनीहरू नाङ्गो भइसकेका छन् र त्यस कारण यिनीहरू के भन्छ भने जनताले नाङ्गो भए हुँदैन, लुगाला भनिदिनुपर्छ भने भन्दैन। जनताले त जस्तो देख्यो त्यस्तै भन्छ नि। र यिनीहरूबाट यो कन्ट्रीको कल्याण हुँदैन। यिनीहरू पापिष्ट हुन् हगि, यिनीहरू अपराधी हुन्। हेर्नुहोस्, मैले जाने त्यही हो।
हवस् खेमराज सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।